राजाको लिङ्गदेनसँग, अध्यक्ष लिङ्गदेनसँग सम्बन्ध राम्रो छैन भन्नु।
टुटफुट जसले जेल हाल्ने भनेको छ, भोलि मौका पर्यो भने अब हामीले यो मुलुक चलाउन सकेनौँ, तपाईँ आएर गद्दीमा बसिदिनु पर्यो, प्रधानमन्त्री चाहिँ मलाई चाहियो भनेर दौडधुप गर्न चाहिँ धेरै टाढा छैन। महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको 79औं शुभ जन्मोत्सव असार 23 गतेका दिन निर्मल निवासमा सम्पूर्ण राष्ट्रभक्तहरू, राष्ट्रप्रेमीहरू भेला भएर यसलाई उत्सवको रूपमा मनाउने कार्यक्रम तय गरिएको छ। किनभने राज संस्था यो मुलुकको लागि अपरिहार्य छ भन्ने कुरा धेरै घटनाक्रमहरूले पनि प्रमाणित गरिसकेको छ। एकताको प्रतीकको रूपमा राज संस्था आवश्यक छ भन्ने कुरा प्रमाणित भएको छ भने राष्ट्रपतिहरू हामीले बनाउँदाखेरि दलसँग आबद्ध हुने रहेछन् भन्ने कुरा पनि वर्तमानका घटनाक्रमहरूले देखिएको छ। त्यसकारण जो मान्छे प्रमुख हुन्छ त्यो निष्पक्ष हुनुपर्दछ, कुनै दलसँग उसको निकटता हुनु हुँदैन, सबै नेपाली जनताहरू बराबर हुनुपर्दछ। त्यो गर्न सक्ने क्षमता, त्यो गर्न सक्ने दायित्व, त्यो भूमिका राजासँग मात्रै हुन्छ।
त तपाईँहरू यसो भन्नुहुन्छ, अब राष्ट्रपति अब विद्यादेवी भण्डारीको सायद तपाईँले कुरा गर्नुभयो होला, पछिल्लो समय सक्रिय राजनीतिमा उहाँले फर्किने घोषणा गरिसक्नुभयो, सेवा सुविधा त्यागिसक्नुभयो। अब पूर्व राजाले सेवा सुविधा अझै पनि राखिरहनु भएको छ, लिइरहनु भएको छ। उहाँ विद्यादेवी भण्डारीको कुराकानी गर्ने हो भने उहाँ एमाले पार्टीको हो, राजा पनि त राप्रपाभन्दा माथि उठ्न सकेनन् भन्छन् क्या धेरैले।
होइन,
राजा पनि त राप्रपा पार्टीको चाहिँ एउटा उच्च तहमा पुग्ने हो भने राष्ट्र प्रमुखै बन्ने हो भने पनि राप्रपाको मात्रै राजा हुने भयो भन्छन् क्या।
यो सोचाइ नै गलत हो। सबभन्दा पहिला कुरा त के भने राजा सबै जनताका साझा।
त्यसो हो भने राजाले चाहिँ नगरकोटमा राप्रपाका नेताहरूलाई मात्रै किन भेट्नुभएको? जेठ 15 गते तपाईँहरूले नै कार्यक्रम गर्नुभयो, सोल्टी होटलमा उहाँले 4 जना केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदीलाई मात्रै किन भेट्नुभएको त प्रश्न उठ्छ नि सर।
यो तपाईँले जे देख्नुभयो नि, देखेका दृश्यहरूमा तपाईँले राप्रपाका मान्छेहरू मात्रै भेट्नुभयो भन्ने देख्नु भएको छ। जुन कुरो सामाजिक सञ्जालमा आएका छन् ती कारणहरूले तपाईँहरूले भन्नुभयो। राजाले
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायत मधेसवादी दलका नेताहरूलाई भेट्नु भएको छ?
राजाबाट सबैसँग भेटघाट भएको छ। यहाँका पत्रकारहरू, यहाँका दलका नेताहरू सबैसँग राजाको भेटघाट भएको छ। त्यो होइन, त्यति मात्रै होइन,
खोइ त दलका नेताहरू भन्दैछन् राज संस्था कुनै पनि हालतमा फर्किन सक्दैन, सरकारको नीति तथा कार्यक्रम नै बन्यो गणतन्त्र विरोधी शक्तिलाई चाहिँ निस्तेज पार्ने भनेर।
यो त देखाउने र चपाउने दाँत फरक हुन्छ। हेर्नुहोस्, यो राजनीतिमा अहिले देखाउने दाँत उहाँहरू प्रयोग गरिरहनु भएको छ, चपाउने दाँत अर्कै छ। किन भन्नुहुन्छ भने राजाले कसरी चाहिँ नि राप्रपाका मान्छे मात्रै भेटे, महाकालीदेखि मेचीसम्म हरेक जनताको सँग साक्षात्कार गर्दै मठ मन्दिरमा जाँदा वा अन्य कुनै कार्यक्रमहरूमा जाँदा साक्षात्कार गर्दै धेरै जनताहरू भेट्नु भएको छ।
ती त राप्रपाका कार्यकर्ता, राजावादी सङ्घ संस्थाका कार्यकर्ता भएनन् र भने सर, होइनन् र?
त्यति मात्रै होइन, होइन होइन होइन, तपाईँले राजा जाँदाखेरि जो जनताहरू सडकमा आउँछन्, जो जनताहरूले राजालाई स्वागत गर्छन्, ती राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू मात्रै होइनन्। त्यहाँभित्र राज संस्थावादी, तपाईँहरू राजावादी भनिरहनु भएको छ, राजावादी होइन, राज संस्थावादी, यो मुलुकमा राजाको आवश्यकता छ भन्नेहरू धेरै ठुलो सङ्ख्यामा जनमास छ। त्यो सबैलाई उहाँले भ्याएसम्मका मान्छेहरूलाई भेट्नु भएको छ र अन्य दलका नेताहरूलाई पनि भेट्नु भएको छ, जुन तपाईँहरूको सिनमा देखिनु भएको छैन, सिनमा आएको छैन र त्यस कारणले गर्दा तपाईँहरूले भेट्नु भएको छैन भन्ने लागेको मात्रै हो। राजा सबैका साझा हुन्। एमाले, काङ्ग्रेस, माओवादी, यहाँ भएका सबै जनता दल सबै राजाको लागि बराबर हुनुपर्दछ भन्ने मान्यता हामी राख्दछौँ। त्यही मान्यताको आधारमा राजाबाट विगतहरूमा पनि व्यवहार भएको छ। हेर्नुहोस्, अब यो म अहिले कोट्याउन चाहन्न, विगतमा पनि ती व्यवहारहरू भएका छन्, ती व्यवहारहरू देखिएका छन्।
त्यस कारणले गर्दा राजा सबैका साझा हुन्।
तपाईँले त्यसो भनिरहँदाखेरि केही समय अगाडि तपाईँहरू स्वर्गीय राजा वीरेन्द्रको श्रद्धा अर्पण गर्ने हिसाबले चाहिँ दीपावली गर्न जाँदै हुनुहुन्थ्यो। एकापट्टि तपाईँहरूको समूह थियो दीपावली गर्ने, अर्कोतर्फ ज्ञाने चोर देश छोड भन्दै नारा लाग्यो। वाइसिएलका नेताहरूले त्यसरी नारा लगाए। वाइसिएलको अथवा माओवादीको राजा हुन सके त सबैको साझा भन्ने भाष्य गलत भएन र सर?
होइन, हेर्नुहोस्, समाजमा केही उच्छृङ्खल मानिसहरू हुन्छन्। मलाई लाग्दछ एमाले वा माओवादी वा काङ्ग्रेस कसैले पनि नीतिगत रूपमा राजा हिँड्दा वा राजाको कुनै कार्यक्रमहरूमा त्यस्ता खालका अवरोधहरू भएका छैनन्। अब त्यहाँ केही उच्छृङ्खल समूहहरू भेला भए होलान्, त्यो कसको भयो मलाई थाहा छैन, त उनीहरूबाट केही कुराहरू भयो होला, त्यसलाई हामीले ठुलो रूपमा लिएका छैनौँ र पार्टीगत रूपमा त्यो कुराहरू कसैले नि गरेका छैनन्।
अब तपाईँहरूकै
राजासँग सबैको निकटता छ। तपाईँ यो नठान्नुहोस्, तपाईँ यो नठान्नुहोस्, जसले जेल हाल्ने भनेको छ भोलि मौका पर्यो भने अब हामीले यो मुलुक चलाउन सकेनौँ, तपाईँ आएर गद्दीमा बसिदिनु पर्यो, प्रधानमन्त्री चाहिँ मलाई चाहियो भनेर दौडधुप गर्न चाहिँ धेरै टाढा छैन।
जेल हाल्ने भन्दैछन् नेताहरू, त्यसो गर्नु होला र? प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ राजावादीहरू मूर्ख हुन्, ज्ञानेन्द्रले त्यो दुस्साहस नगरे हुन्छ, फेरि सत्तामा फर्किने सपना नदेखे हुन्छ भनेर भन्नुहुन्छ। शेरबहादुर देउवा अब राजसंस्था आउने सम्भावनै छैन भन्नुहुन्छ। प्रचण्ड त जेल हाल्नै पर्छ, कारवाही गर्नै पर्छ भनिरहनु भएको छ।
त्यही त मैले भनिरहेको अघि नै तपाईँलाई भनिसकेँ, यो देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। तपाईँ माधव नेपालले बिन्तीपत्र लिएर गएको तपाईँले बिर्सनु भएको छैन होला नि।
त्यो ऊ समयको
हो, समय त्यस्तै हो, अहिले पनि त्यो समय र परिस्थिति घुम्दैछ। मुलुकको आवश्यकता सबैले महसुस गर्नुपर्ने दिन आउँदैछ र मुलुकमा राजाको आवश्यकता सबैले महसुस गर्नुपर्ने दिन नजिक छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश पनि तपाईँ हेर्नुहोस्, मुलुकको अवस्था हेर्नुहोस्, यहाँ भएको अनियमितता हेर्नुहोस्, यहाँ भएको कुशासन हेर्नुहोस्, यी आदि कुराहरूलाई व्यवस्थापन दलहरूले गर्न सकेनन्, अर्थात् यो गणतन्त्रले त्यसलाई निकास दिन सकेन। यसको विकल्पमा बहुदलीय प्रजातन्त्र, राजासहितको प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रमा राजासहितको प्रजातन्त्र को मुलुकले खाँचो महसुस गरेको छ, मुलुकवासी जनताले त्यो कुरा महसुस गरेका छन्। त्यस कारणले गर्दा राजाको आवश्यकता भित्री रूपमा सबैले महसुस गरेका छन्। बाहिर देखाउन, लाज छोप्नको लागि पनि उहाँहरूले बाहिर देखाउन नसके मात्रै हो भन्ने लाग्दछ।
भित्रभित्र साँठगाँठ छ शीर्ष नेता र राजा बिचको।
धेरै कुराहरू छ, धेरै कुराहरू छ जुन कुरो बाहिर सिनमा आएको छैन।
त्यो आधार भनिदिनुहोस् न तपाईँले, नेपाली जनताले बुझ्ने गरी त भनिदिनुहोस्। काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू किन राजा फर्काउन चाहन्छन् अथवा राजालाई गद्दीमा राख्न चाहन्छन्?
हेर्नुहोस्, किन राख्न चाहन्छन् भने मुलुकलाई निकास दिन नसकेको कारणले एक नम्बरमा, दुई नम्बरमा नेपाली जनताको चाहना राजाको आवश्यकता छ भनेर नेपाली जनताले महसुस गरेर हरेक महाराजधिराज सरकार सवारी हुने कार्यक्रमहरूमा हरेक ठाउँमा जनताको जुन उपस्थिति छ त्यो उपस्थितिलाई मध्यनजर गरेर उहाँहरूले नचाहे पनि बाध्य भएर उहाँहरू त्यो लाइनमा आउनु पर्दछ, त्यो बाटोमा आउनु पर्दछ, त्यो मार्गमा उहाँहरूले हिँड्नु पर्दछ। जनताको चाहना विपरीत कोही पनि जान सक्दैन।
अब राप्रपा 64 सालदेखि एउटा यो परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएदेखि नै राजा चाहिन्छ भनेर लडेको पार्टी कहिले 24 सिट पनि लिएर आयो, कहिले 37 सिटसम्म पुग्यो तपाईँहरूको सिट सङ्ख्या होइन। पछिल्लो समय हेर्ने हो भने पछिल्लो समय 79 सालको निर्वाचनमा पनि तपाईँले राम्रै मत ल्याउनु भयो, लगभग 6 लाख जनताले तपाईँहरूलाई साथ दिएकै हुन्। अब यत्रो लामो समयदेखि राज संस्था यो देशमा आवश्यकता छ, राज संस्था फर्किनुपर्छ, राजालाई गद्दीमा राख्नुपर्छ भनेर लाग्नुभएका तपाईँहरू त थकित भएर फर्किसक्नुभयो। काङ्ग्रेस, एमाले, माओवादीले त 62 63देखि नै 58 सालदेखि नै राज संस्थाप्रति त त्यो भाव छोडेर आइसकेको दलहरूले अब फेरि पछि यिनै दलहरूले ल्याउँछन् भन्ने तपाईँहरू फेरि एउटा भ्रम त छरिरहनु भएको छैन?
हामीले किन भ्रम छर्ने? जनताको चाहना, जनताको उपस्थितिले त्यो कुरो प्रमाणित गरेको छ। अर्को कुरो के भन्नुहुन्छ भने तपाईँले हामी थाकिसक्नुभयो भन्नुभयो नि,
15 गते तपाईँले वारपार भन्नुभएको थियो।
हामी थाकेका पनि छैनौँ, हामी सेलाएका पनि छैनौँ, हाम्रो आन्दोलन निरन्तर जारी पनि छ। कतिपय आन्दोलनका कुराहरू प्रत्यक्ष रूपमा जनताले देख्ने अनुभव गर्ने कुराहरू हुन्छन् भने कतिपय कुराहरू त्यो आन्दोलनकै रूप हुन्छ, तर जनताले वा अरू सञ्चार माध्यमले त्यसलाई महसुस गरिरहेका हुँदैनन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनको कार्यक्रम सँगसँगै सङ्गठन विस्तारमा हामी छौँ। त्योभित्र हाम्रो जनजागरण पनि छ। जनजागरण भन्नाले यो मुलुकको वर्तमान अवस्थाको विश्लेषण गर्ने, जुन चलिरहेको शासन व्यवस्था छ यसले मुलुकलाई निकास दिन सक्दैन भनेर जनमासमा हाम्रा कुराहरू लैजाने, त्यो आन्दोलनकै कुरा हो। अर्को कुरो म तपाईँको यो सञ्चार माध्यम मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको आफैमा आन्दोलन हो। किनभने हामीले संविधान बन्दाखेरि नै तीनटा कुरामा असहमति गरेका छौँ। गणतन्त्रको विरुद्धमा हामीले भोट हाल्यौँ, नोट अफ डिसेन्ट लेख्यौँ। धर्मनिरपेक्षताको विरुद्धमा हामीले भोट हाल्यौँ, हामीले नोट अफ डिसेन्ट लेख्यौँ। सङ्घीयताको विरुद्धमा हामीले भोट हाल्यौँ, हामीले नोट अफ डिसेन्ट लेख्यौँ। अर्थात् प्रदेश यो मुलुकले थेग्न सक्दैन, हामीलाई चाहिँदैन, आवश्यक छैन, स्थानीय तहलाई नै सशक्त र मजबुत बनाउनु पर्दछ भनेर भन्यौँ। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेकै यो संविधानको टड्कारो देखिने यो तीनवटा विषयमा असहमति राख्दछ र हाम्रा कुनै पनि कार्यक्रमहरू आन्दोलनकै स्वरूप हो भनेर सबैले बुझ्नुपर्दछ।
तपाईँले यसो भनिरहँदाखेरि गणतन्त्रमा तपाईँहरूले नोट अफ डिसेन्ट लेख्नुभयो, तर गणतन्त्रकै यो सरकारमा पटक पटक तपाईँहरू सहभागी हुनुभयो। धर्मनिरपेक्षताको विषयमा तपाईँहरूले नोट अफ डिसेन्ट लेख्नुभयो, हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि तपाईँहरूकै पार्टीबाट इसाई सांसद बनाउनु भयो। र अर्को सङ्घीयता प्रदेश सभा खारेज हुनुपर्छ भनिरहँदाखेरि प्रदेश सभामा सभामुख पाए सभामुख खाने अथवा मन्त्री पाए मन्त्री खाने एउटा राजनीतिक चलखेलमा चाहिँ तपाईँहरू लाग्नुभयो भने तपाईँहरूलाई टट्कारो आरोप पनि त छ नि सर।
हामीले यो कुरा आम नेपाली जनतालाई बुझाउन सकेका छैनौँ। हामीले यो संविधानलाई सहकार्य गरेर जानको लागि त्यो बाटो अवलम्बन गरे हो नि। हामीले सहकार्य नगर्ने हो भने त अर्को बाटो अवलम्बन गर्नुपर्छ, त्यो बाटो कठिन हुन सक्दछ, मुलुकले थेग्न नसक्ने हुन सक्दछ। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन क्रियाकलापहरू गरिरहेको छ यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्नको लागि गरिरहेको छ। अर्को कुरो तपाईँको महत्त्वपूर्ण प्रश्न छ, इसाई धर्म मान्नेहरूलाई तपाईँहरूले सांसद बनाउनु भयो भन्ने जुन तपाईँको प्रश्न तपाईँहरूको छ नि, तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नमा के हो भने हामीले सबै धर्मलाई समान व्यवहार गर्ने, सबै धर्मलाई सम्मान गर्ने, सबै धर्मको संरक्षण हुनुपर्दछ भन्ने मान्यता राख्दछौँ।
प्रश्न गर्छन् कि तपाईँहरू?
तर यसको अर्थ मुलुक हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हामी भन्दछौँ। किनभने हाम्रो पहिचानको लागि हाम्रो परम्परागत रूपमा चलिआएको एउटा सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बन्नुपर्दछ भन्ने मान्यता पनि हामी प्रखर रूपमा राख्न चाहन्छौँ। यसको अर्थ तपाईँहरूले के बुझ्नुपर्दछ र अरूले पनि के बुझ्नुपर्दछ, अरू धर्ममा लाग्ने अरू विचार धर्मसँग जोडिनेहरूले पनि के बुझ्नुपर्दछ भने राष्ट्रिय प्रजातन्त्र पार्टी कसैलाई पनि निषेध गरेर जान चाहँदैन भनेर बुझ्नुपर्दछ। निषेध गर्दैनौँ, सबैलाई लिएर जान सक्यो भने मात्रै यो मुलुक बन्दछ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ। अहिले पनि हामी आग्रह गर्न चाहिरहेका छौँ सबै दलहरूलाई, एमाले, माओवादी, काङ्ग्रेस, सम्पूर्ण दलहरू जो जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, कसैलाई पनि निषेध गरेर मुलुक अगाडि लान सकिँदैन भन्ने कुराका उदाहरणहरू पटक पटक मुलुकले प्रस्तुत गरिसकेको छ, मुलुकमा ती कुराहरू भोगिसकेका छौँ। त्यस कारणले गर्दा हामी पनि निषेध गर्दैनौँ, उहाँहरूलाई पनि राजासहितको प्रजातन्त्रको लागि सबैजना तयार हुनुपर्छ। मुलुक बनाउने हो भने होइन, मुलुकमा द्वन्द्वै निम्ताउने हो, मुलुकलाई अधोगतितिरै लाने हो, मुलुकको विकास निर्माण जेसुकै होस्, जनता जहाँसुकै जाउन्, आफू बन्न पाउने, आफ्ना सन्तति बन्न पाउने, आफ्ना इष्टमित्र र नातागोतालाई बनाउन पाउने, न्यायालयदेखि लिएर गएर सबैतिर आफैले कब्जा गर्ने खालको जुन सोच विचार र परिस्थितिजन्य अवस्था सिर्जना भएको छ, त्यसलाई अगाडि बढाउने हो भने मुलुक अगाडि जान सक्दैन।
तपाईँहरू 23 गते जन्मदिन मनाउने, जन्मोत्सव मनाउने तयारी गरिरहँदाखेरि अघि तपाईँले भने जस्तै काङ्ग्रेस, एमाले, माओवादीका नेता कार्यकर्ता पनि चाहन्छन् राज संस्था ल्याउन, त्यो अवस्था आउँदैछ भनिरहँदाखेरि 23 गते हामीले त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका दलका नेता कार्यकर्तालाई भेट्न सक्छौँ?
म सम्पूर्ण राष्ट्रवादीहरू, राष्ट्रप्रेमीहरू, देशभक्तहरूको उपस्थिति हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मैले त्यो चाहना गरेको छु, अपेक्षा गरेको छु र म आग्रह पनि गर्न चाहन्छु। श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको जन्मोत्सवको दिन सबैको उल्लेख्य उपस्थिति रहोस्, जो मैले अघि नै निवेदन गरिसकेँ। उहाँहरू पनि आइदिँदा सुनमाथि सुगन्ध हुन्छ भन्ने मलाई लाग्दछ। अपेक्षा गरौँ आउनुहुन्छ।
अब तपाईँहरूको पार्टीभित्रै विवाद छ, राजावादी सङ्घ सङ्गठनहरू एउटा कार्यक्रम गरेर शीर्ष नेतृत्व तहबाट चाहिँ हात उठाएर चाहिँ हामी एक छौँ भन्ने सन्देश गएको थियो होइन। अब अहिले टुटफुट भइसकेको छ, त्यो अवस्था छैन। केशरबहादुर विष्ट, तपाईँहरू नवराज सुवेदी, यता राजेन्द्र लिङ्गदेन, कमल थापाजीहरूको कुराकानी गर्ने हो भने छिन्नभिन्न भइसकेको अवस्था छ। मुख्य गरी चाहिँ तपाईँको पार्टीभित्रै पनि अहिले दुई गुट छ भनिन्छ क्या, एउटा राजेन्द्र लिङ्गदेन गुट, अर्को चाहिँ धवल शमशेर गुट। त्यो गुटले काम गरिरहेको छ र पार्टी फेरि पनि फुटको सङ्घारमा छ भनिरहेका छन्। राप्रपाकै कार्यकर्ताहरूले चाहिँ त्यसो भनिरहेको अवस्था छ। यो बिचमा तपाईँहरूको मुख्य एजेन्डा भनेको राजा फर्काउने, राज संस्था फर्काउने, कसरी सम्भव छ सर?
पहिलो कुरो, जुन संयुक्त जनआन्दोलन समिति छ त्योभित्र टुटफुट आएको छ भन्ने जहाँसम्म तपाईँको प्रश्न छ, मेरो जानकारीमा अहिलेसम्म छैन।
अब तपाईँ त्यसो भन्नुहुन्छ, नवराज सुवेदी मलाई समितिको अध्यक्षबाट हटाएर देख भन्नुहुन्छ, उता स्वागत नेपाल हामी अब युवाहरूको नेतृत्व बनाउँछौँ, हटाएरै छर्छौँ भनिरहनु भएको छ।
युवाहरूको नेतृत्व चाहिन्छ, युवाको नेतृत्वले मात्रै अगाडि बढ्न नसक्ने रहेछ, युवाको नेतृत्वले मात्रै अगाडि जाँदो रहन्छ भन्ने कुरा त धेरै उदाहरणहरू नेपालमै देखिसकेका छन् भने विदेशको उदाहरण पनि हेरे हुन्छ। नयाँ युवा मात्रै आएर चाहिँ नेतृत्व गर्दाखेरि के हुँदो रहेछ भनेर कुरा के हो भने मलाई लाग्दछ बिचबिचमा केही साथीहरूको मनमुटाव होला, भनाइ केही आउलान्, तर अन्ततोगत्वा यो संयुक्त जनआन्दोलन समितिभित्र अहिलेसम्म त्यस्तो खालको फेरबदल भएको, टुटफुट भएको अवस्था छैन। भोलि परिस्थितिजन्य अवस्थाले अर्कै नेतृत्व चयन गर्ने भनेर कुरा आयो भने त्यति बेला सबैले विचार गरौँला, त्यो अलग कुरा हो, अलग पाटो हो,
तर राजावादीहरूसँग नेतृत्व नै छैन भन्छन् क्या,
अलग पाटो हो। छ नेतृत्व, छ नेतृत्व गर्ने अहिले नवराज सुवेदीजीले नेतृत्व गर्नुभएको छ भने त्यहाँभित्र धेरै नेताहरू छन्। हेर्नुहोस्, नवराज सुवेदीजीले नेतृत्व गरेको संयुक्त जनआन्दोलन समितिमा धेरै नेताहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सिँगै छ, राप्रपा नेपाल सिँगै छ, केशरबहादुरजीको अभियान सिँगै छ, अरू 44वटा दलहरू सिँगै छन्। यी त्यहाँभित्रबाट नेतृत्व गर्न सक्ने क्षमता भएका र यो मुलुक बुझेका, मुलुक चलाएका, मुलुक चलाएर भोगिसकेका वा मुलुक चलाउन सक्ने क्षमतावान मान्छेहरू छन्। जहाँसम्म युवाहरूको उत्साह छ, युवाहरूको उत्साहलाई मेरो अन्यथा होइन, तर उहाँहरूको जोसले मात्रै मुलुक अगाडि जान सक्दैन। सबै मिलेर अगाडि लान खोजियो भने जान सक्दछ, नत्र भने मुलुक अगाडि जान सक्दैन। हाम्रा आन्दोलनहरू पनि साकार रूप पाउन सक्दैन। युवाहरू जाग्नु पर्दछ, लाग्नु पर्दछ, स्वाभाविक कुरा हो। र अर्को प्रश्न छ तपाईँको पार्टीभित्रै गुट र फुटको। हेर्नुहोस्, पार्टीभित्र मन नमिलेका कुराहरू हुन सक्दछन्, तर पार्टी न फुट्दछ, न टुट्दछ, न कुनै प्रक्रियामा गएर दुर्घटना हुन्छ। कुनै पनि पार्टीभित्र हुने त्यस्ता सम्भावनाहरू छैनन्। अब
बाहिर नेताहरूको अभिव्यक्ति आइरहेको छ,
हेर्नुहोस्, कसैलाई चित्त नबुझ्दा 4जना मान्छे एकजनाले भेला गरेर केही कुरो गर्ला, 10जना मान्छे अर्कोले भेला गरेर केही कुरो गर्ला, 20जनाले केही कुरो गर्ला, त्यो कुरोसँग सहमति होइन।
फुट्ने कुरो
पार्टी नफुटाउन चाहेको छ कसैले, ती अनर्गल कुराहरू हुन्। न कसैले फुटाउन चाहेको छ, न कार्यकर्ताहरू पार्टी फुटाउनको लागि तयार छन्।
राजाको लिङ्गदेनसँग, अध्यक्ष लिङ्गदेनसँग सम्बन्ध राम्रो छैन भन्ने सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्।
टुटफुट हुँदै जाँदा पार्टीले धेरै कुरा भोगिसकेका छ, कार्यकर्ता साथीहरूले धेरै कुरो भोगिसक्नु भएको छ।
चित्त नबुझेका कुराहरू यहीँभित्र बसेर सङ्घर्ष गरेर भन्न सकिन्छ। हेर्नुहोस्, पार्टीमा चित्त नबुझेका कुरा यो स्वतन्त्र हो, आफ्ना विचारहरू स्वतन्त्र रूपमा अभिव्यक्तिहरू दिन सकिन्छ, त्यसमा अन्यथा नमानौँ। र जहाँसम्म राजेन्द्र लिङ्गदेन र राजाको कुरा तपाईँले उठाउनु भएको छ, यो पार्टी पहिलो कुरो त राजाले स्थापना गरेको पार्टी होइन, राजाको पार्टी होइन। मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ,
त्यसो भन्नुहुन्छ तपाईँ, राजाले आन्दोलनको लागि चाहिँ सहयोग पठाउनु भयो, त्यो सहयोग समेत राजेन्द्र लिङ्गदेनले चाहिँ अहिलेको लागि आन्दोलन हाम्रो स्थगित भएको छ, त्यो सहयोग चाहिँ हामी फिर्ता गर्छौँ भनेर फिर्ता पठाइदिनु भएको कुरो समेत सञ्चार माध्यममा आएको छ।
राजा सबैका साझा र राजाको कुनै पार्टी पनि हुँदैन। राजाले सहयोग पठाएको भन्ने कुरो अहिले भर्खर तपाईँबाट सुन्नमा आयो।
राजाले धीरेन्द्र शाहको छोरी सीतासमा शाह मार्फत चाहिँ यसरी खर्च पठाएको र त्यो खर्च चाहिँ राजेन्द्र लिङ्गदेनले अहिले आन्दोलन छैन भनेर फिर्ता पठाइदिएको समेत खबरहरू आइरहेका छन्।
अब यो कुरा चाहिँ नि हाम्रो केन्द्रीय अध्यक्षज्यूसँगै सोध्नु पर्दछ।
सोच
उहाँ कहाँ खर्च आएर उहाँले पठाउनु भयो कि खर्च गर्नुभयो कि लिनुभयो कि लिनु भएन कि, त्यो कुरो मलाई मेरो जानकारीमा हुने कुरो भएन। तर मलाई के लाग्दछ भने न दरबारबाट न श्रीमान महाराजराज सरकारबाट कहीँ कतैबाट पैसा आएर आन्दोलन सञ्चालन गरिएको हो, न कसैले फिर्ता पठाएको आएको कुरो मलाई थाहा छ। यी विषयमा कुनै पनि कुरो मेरो जानकारीमा छैन। जानकारी नभएको विषयमा तपाईँले जसको नाउँ लिनुभएको छ उहाँहरूसँग नै कुरा गर्दाखेरि बेस हुन्छ भन्ने मलाई लाग्दछ। र मैले अघि पनि तपाईँलाई यही बिचमा भन्दै थिएँ, यो पार्टी वा कुनै पनि पार्टी मुलुकको राजाले खोलेका, राजाको लागि आवश्यक भएर खोलेका पार्टी होइनन्। यो नेपाली जनताको चाहना अनुसार यो मुलुकमा राज संस्था आवश्यक छ भनेर जन्मिएको पार्टी हो। यो हाम्रो एउटा नीति, सिद्धान्त, विचार। यो पृथ्वीनारायण शाहले आर्जेको मुलुक, राजा महेन्द्रले ठुलो योगदान पुर्याएको मुलुक, त्यो बिचका राजाहरूको पनि धेरै योगदानहरू छन्। तर पृथ्वीनारायण शाहपछि राजा महेन्द्रको जुन इतिहासमा हामीले धेरै कुराहरू पढ्न पाउँछौँ र त्योभन्दा पछि अहिलेको अवस्थामा पृथ्वीनारायण शाहको उत्तराधिकारीले मुलुक चलाउनु पर्दछ, मुलुकको राष्ट्रनायकको रूपमा, संवैधानिक राजाको रूपमा श्रीमान महाराजधिराज ज्ञानेन्द्र सरकारलाई राख्नु पर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसमा हामी काम गरिरहेका छौँ। समय सापेक्ष हेर्नुहोस्, यहाँ 30 वर्ष पञ्चायत चल्यो, 104 वर्ष राणा शासन चल्यो, परिवर्तन गर्न समय लाग्दछ। तर यसको अर्थ हामी निरन्तर रूपमा सफलता प्राप्ति गर्नको लागि अगाडि बढिरहनेछौँ, गरिरहनेछौँ र नेपाली जनताको त्यही अनुसार साथ हुनेछ र साथ र सहयोग बढ्दै गएको छ। हाम्रो दुईटै क्रियाकलाप हो। हामी आन्दोलनको कुरो पनि अगाडि बढाइरहेका छौँ, निर्वाचनलाई पनि अगाडि लान खोजिरहेका छौँ, निर्वाचनमा पनि हामी सहभागी भइरहेका छौँ। हामीलाई दुईटै बाटो अवलम्बन गर्नको लागि संविधानले प्रशस्त मार्ग प्रशस्त गरेको छ। त्यसमा कहीँ कतै कसैले रोक्न, छेक्न, थुन्न सक्दैन।
तपाईँहरूको पार्टीभित्रका शीर्ष नेताहरूको यो रस्साकसी, यो आरोप प्रत्यारोप, यो अभिव्यक्ति चाहिँ पार्टी फुटभन्दा पनि महाधिवेशन अधिवेशन लक्षित हो।
त्यो स्वाभाविक हुन सक्दछ। महाधिवेशनमा कसैले अध्यक्ष लड्ने महत्त्वाकांक्षा राख्नु भएको होला, कसैले महामन्त्री लड्ने आकाङ्क्षा राख्नु भएको होला, कसैले उपाध्यक्ष लड्ने आकाङ्क्षा राख्नु भएको होला। त्यो स्वाभाविक हो। पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ, हुनु पनि पर्दछ। त्यस कारणले त्यो आन्तरिक प्रतिस्पर्धालाई कसैले पनि पार्टी टुट फुट गुट भन्न पाइँदैन। त्यो आन्तरिक प्रतिस्पर्धा स्वाभाविक हो, हुन्छ, त्यसले केही कार्यकर्तामा असर गर्दैन। अधिवेशनमा पहिला पनि भयो नि, योभन्दा विगतका अधिवेशनहरूमा पनि भएका छन् नि, भएको छैन?
त्यही त अहिले
पशुपति शमशेरको गुट एउटा, कमल थापाको गुट एउटा, डाक्टर प्रकाश चन्द्र लोहनीको गुट एउटा, त्योभन्दा अगाडि सूर्यबहादुरजीको गुट एउटा, लोकेन्द्रजीको गुट एउटा, राजेश्वरजीको गुट एउटा, रविन्द्र बाबुको गुट एउटा, जोगमेर श्रेष्ठको गुट एउटा, यस्ता कुराहरू हुन्छन्। हेर्नुहोस्, पार्टीभित्र आन्तरिक रूपमा प्रतिस्पर्धा पनि हुन्छ, आन्तरिक रूपमा प्रतिस्पर्धा गर्न पनि पाइन्छ। त्यसमा कसैले विमति राखेर मेरो विरुद्धमा फलानु लाग्यो, यो लाग्यो भन्न पाइँदैन।
त्यही त, अब तपाईँहरूको आन्दोलन चलिरहेको थियो, एक किसिमको जनउभार, त्यहाँ जनताको सहभागिता पनि देखिएकै हो। तर पार्टी अध्यक्ष राजा लिङ्देनकै कारण आन्दोलन अगाडि बढ्न सकेन भनेर धेरैले निष्कर्ष निकाले।
अब यो विषयमा आन्दोलनमा उहाँको पूर्ण सहभागिता थियो भन्ने मलाई लाग्दछ। उहाँ हरेक कार्यक्रममा आउनु भएको छ र बिचमा केही कतै त्यस्ता कुराहरू भएका भए त्यो कालान्तरमा देखिने नै छन्। अहिलेलाई त्यस्तो खालको उहाँको अनुपस्थितिले मात्रै पार्टीमा नोक्सान भएको वा यो आन्दोलनलाई असर पुर्याएको भनेर भन्न सक्ने अवस्थामा म छैन। मैले देखिरहेको, म पनि त्यही कार्यक्रममा संलग्न भएको।
किन रोकियो त तपाईँहरूको आन्दोलन?
आन्दोलन त दुईटा कारणले रोकियो। एउटा कारण हामी निशस्त्र शान्तिपूर्ण आन्दोलन गर्न चाहने, एक थोपा पनि कुनै नेपालीको रगत बग्नु हुँदैन भन्ने मान्यता हामीले राखेको। राज्यले यो आन्दोलनसँग तर्सिएर, यो आन्दोलनसँग डराएर नगरपालिकाभरि निषेधाज्ञा जारी गर्यो। निषेधाज्ञा जारी गरिसकेपछि त्यहाँ उपस्थिति हुने बित्तिकै मुठभेडको अवस्था सिर्जना हुने भयो। मुठभेड गर्दा रगत बग्छ नि। हामीले शान्तिपूर्ण रूपमा गर्ने भनेको आन्दोलनलाई रगत बगाउने खालको काम र उत्तेजनामा ल्याउने काम जुन राज्यले गर्न खोज्यो, हामीले त्यसमा सचेत हुनुपर्ने अवस्था आयो कि कुनै पनि नेपालीको रगत नबगोस्, कुनै पनि नेपालीले ज्यान गुमाउन नपरोस् भन्ने चाहनाले प्रारम्भ गरिएको आन्दोलन राज्यले हामीमाथि दमन गरेर हत्या गर्नेसम्मका प्रयासहरू पहिलो पटकको चैत 15 गतेको आन्दोलनमा भएकै हो।
तपाईँहरू अब
त्यही रूप दोहोऱ्याउने प्रयास गरेर निषेधाज्ञा जारी गरिसकेपछि हामीले दुईटा कुरामा सोच्यौँ। अब हामी जुन रूपमा यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन चाहन्थ्यौँ त्यो अवस्थाबाट राज्य पछि हट्यो, राज्य डरायो, हामीलाई भेला हुने बित्तिकै प्रहार गर्ने अवस्था सिर्जना भयो। कसैले प्रहार गरेपछि त्यसको प्रतिकार गर्नुपर्दछ, प्रतिकार गर्दा प्रहरी र हाम्रो मुठभेड हुने अवस्था सिर्जना भयो, त्यसमा रगत बग्न सक्दछ, कहीँ ठुलै दुर्घटना पनि हुन सक्दछ, कसैले शहादत प्राप्त गर्नुपर्ने पनि हुन सक्दछ भनेर हामीले त्यो दृष्टिकोणले एउटा सोच्यौँ भने बर्सातको समय पनि नजिक आइसकेको, यो आन्दोलनलाई निरन्तरता दिँदा हामीसँग मुलुकभरबाट आएका कार्यकर्ताहरू, हामी किसानमा आधारित मान्छे, कृषिमा आधारित मान्छेहरू धेरै उपस्थित भएको अवस्थामा आफआफ्नो जिल्लामा गएर खेतीपाती गर्न जानुपर्ने त्यो सिजन पनि भएको कारणले अहिलेलाई आन्दोलन देखिने आन्दोलन स्थगित गरेर मैले अघि पनि तपाईँलाई भनिसकेँ, हामी आन्तरिक रूपमा आन्दोलनमै छौँ। त्यसले सङ्गठन मजबुत गर्दै आएर आगामी आन्दोलनमा निर्णायक रूपमा अगाडि बढ्ने प्रयासमा हामी छौँ।
कहिले हुन्छ तपाईँहरूको आगामी आन्दोलन?
अब हेर्नुहोस्, अहिले बर्खा छ, यो बर्खाको समयमा अहिले बाटाघाटा बाहिरबाट आउन सक्ने अवस्था पनि छैन। त्यसमाथि पनि अहिले मौसमविदहरूले यो वर्ष अत्याधिक बर्सात हुनेछ, मान्छेहरू धेरै अनावश्यक काममा बाहिर ननिक्लने, लामा लामा दूरीका बाटाहरू नहिँड्ने, जोखिमपूर्ण रोडहरू मार्गहरूमा चाहिँ सोच विचार गरेर हिँड्ने भन्ने खालका जुन कुराहरू आएको छ, त्यसले गर्दा यो बर्सात सकिसकेपछि दसैँ तिहार पनि आउँछ, अब त्योभन्दा पछाडि हुन सक्दछ। त्यो कहिले हुन्छ भन्ने कुरा चाहिँ आन्दोलन परिचालन समिति, जुन संयुक्त जनआन्दोलन परिचालन समिति छ, पार्टी पनि छ, पार्टीले आफ्नो छुट्टै आन्दोलन पनि गर्न सक्दछ, आन्दोलन परिचालन समितिले पनि आन्दोलनलाई चाहिँ कोअर्डिनेसन गरेर जाने वातावरण बनाउन सक्दछ। त्यति बेला आन्दोलन हुन्छ, 1, 2, 3 यो मुलुकमा आन्दोलन हुन्छ, आन्दोलन नै परिवर्तन हुन्छ।
तपाईँहरूको आगामी आन्दोलन पनि यस्तै 5-6 दिन चल्ने त होला नि, त्यसै भन्छन् अहिले।
हेर्नुहोस्, अब चल्ने आन्दोलनले हामीले धेरै कुरा आन्दोलनका कुरा अनुभवबाट पनि सिक्यौँ। हामी साँच्चै भन्नुपर्दा आन्दोलनमा त्यति अभ्यस्त पनि होइनौँ। जुन पाठ हामीले सिकेका छौँ त्यो पाठलाई कमी ल्याउने गरेर अबको आन्दोलन अगाडि बढ्छ।
हुन्छ, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
र असार 23 गते दिन बिहान 11 बजेदेखि दिनको 2 बजेसम्म निर्मल निवासकोमा गएर शुभकामना चढाउन चाहनुहुने सम्पूर्ण राष्ट्रप्रेमी देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त दिन उपस्थित हुनको लागि हार्दिक हार्दिक आग्रह गर्दछु।